ल, म सुरु गर्छु, सबैजनाले ध्यान दिएर सुनिदिनु होला। कृपया पार्टीको मान मर्यादामा रहेर बसिदिनु हुन म सम्पूर्ण पार्टी सदस्यज्यूहरूलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त सबैलाई नमस्कार। म फलानु पार्टीको फलानु सभापति। हाम्रो पार्टीको ऐतिहासिक, अद्वितीय र विश्वमै नमुना बन्ने है चुनावी घोषणापत्र हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। देशमा उद्योग होइन, बेरोजगारी उत्पादन गर्नेछौँ। हेर्नुहोस् है, उत्पादन भएका बेरोजगारीलाई वैदेशिक रोजगारीको नाममा निर्यात गरी रेमिट्यान्समै देश चलाउनेछौँ। युवालाई सिप होइन, सुन्नुहोस् है, युवालाई सिप होइन, लाइन बस्ने कला सिकाइनेछ। पासपोर्ट, मेडिकल र एजेन्ट अफिसमा धैर्य गर्न सक्ने युवालाई राष्ट्रिय प्रतिभासुद्ध घोषणा गर्ने व्यवस्था हाम्रो पार्टीले गर्दछ। हेर्नुहोस् है, यो चाहिँ हजुरहरू सम्पूर्ण उम्मेदवारहरूले जनता समक्ष यो चाहिने भिजन छ भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अर्को बुँदामा जाउँ। देशमा स्थायित्व आयो भने राजनीति खल्लो हुन्छ, होइन? त्यसैले अराजकता, अस्थिरता र अनिश्चितता है हाम्रो स्थायी नीति हुनेछ। बुझ्नुभयो होला सबैले कुरो, त्यही हो। हिंसात्मक गतिविधि बढेपछि न्युज बन्छ, त्यही त हो नि, होइन? न्युज बनेपछि के हुन्छ? भ्युज बढ्छ। त्यसैले कन्टेन्ट क्रिएटरको सङ्ख्या बढाउन विशेष योगदान पुर्याइनेछ। राम्रो छ नि, होइन? मन परायो होला हजुरहरूलाई, तालपेटो छ। त्यसै गरी शिक्षा र रोजगारभन्दा टिकटक लाइभ, फेसबुक लाइभ, युट्युब लाइभहरूलाई प्राथमिकतामा राखिनेछ है त। सामाजिक सञ्जालको जमाना हो, होइन? यो हजुरहरूलाई पनि थाहा छ। ल ठिक छ, अर्को बुँदामा जाउँ। कानुन सबैलाई बराबर हुनेछ, तर कोही कोही व्यक्तिका लागि देशका खोला नाला, वन उद्योग र विभिन्न सम्पदा हामी आफैलाई जोगाउन झन्झट हुनेछ। त्यस कारणले अरूलाई जिम्मा लगाइनेछ, बाहिरी देशहरूले सजिलो हुन्छ नि त। जनताको धैर्य शक्ति बढाउन हरेक वर्ष नयाँ समस्या सिर्जना गरिनेछ है। कुरो बुझ्नु भने समस्या बिना नेता कसरी चिनिने? केही समस्या भन्छ अनि बल्ल पो यस्तो गरे जस्तो गर्ने नेता चिनिने त हो नि। कुरो त हजुरलाई थाहा छ नि त, सामाजिक सञ्जालको जमाना हो, कन्टेन्ट क्रिएटरको जमाना हो, होइन? हामी विकासको होइन, व्याख्याको राजनीति गर्ने कि पार्टी हौँ। बुझ्नुभयो नि? हामी विकासको होइन, व्याख्याको राजनीति गर्ने पार्टी हौँ। काम नभए पनि भाषण चाहिँ पर्याप्त हुनेछ। हाम्रो भिजन यो हो भनेर भन्नुपर्नेछ जनतालाई समक्ष, है त? धन्यवाद। सबैको जय जय होस्। हाम्रो।